नौलो आवाज र भोबी ओम इन्टरटेनमेन्ट हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्दछौँ। म प्रवीण दाहाल छु। यति बेला हामी समय समयमा फरक र पृथक प्रस्तुति ल्याउने क्रममा एकदमै स्पेसल प्रस्तुति भन्न चाहन्छु म यो प्रस्तुतिलाई, किनभने यति बेला ट्रेन्डिङ वानमा छ उहाँहरूको गीत। स्पेसल नभनेर म रहनै सक्दिनँ होइन। सुनिशाजी र सुधीरजी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। यो स्पेसल एपिसोडमा यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
Thank you.
Thank you sir.
आरामै हुनुहुन्छ?
एकदम।
ट्रेन्डिङ वानमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
आनन्द अन्त राजा रानी हो फिल भइरहेछ मलाई, डन फिल भइरहेछ।
माया अझै गरौँला। हजुर, तपाईँलाई कस्तो भएको छ?
एकदम खुसी लागिरहेको छ एकदम होइन। लास्ट टाइम मैले गजब टिभीमा यही माया गरेको थिएँ मैले पहिलोचोटि होइन।
हजुर हजुर
र मेरो यो इन्डस्ट्रीमा म ब्याक भइसकेको थिएँ, फेरि योबाट मेरो फेरि इन्ट्री भएको थियो होइन, कम ब्याक भएको थियो भनौँ न।
हजुर
त्यसमा मेरो जस हामीले मैले गरेको त्यसमा चाहिँ वानमा थियो र यसपालि पनि फेरि वानमा आएको छ, एकदम
हजुर
मनमा आएछ।
खुसी छु।
हजुर। माया गरौँला भने पछाडि अझै माया गरौँ गरौँ लाग्यो यो ट्रेन्डिङ वानले।
मजाले आनन्द भइरहेछ कि एकदम, त्यो
एकदम
हजुर,
भारी बिसाए जस्तो होइन। ल फाइनल्ली पुग्यो भने।
अगाडि अर्को एउटा गीत थियो नि ट्रेन्डिङ वानमा, बा जान सकिँदैन कि भन्ने एउटा हुन्छ नि मनमा चाहिँ, त्यस्तो लागेको थियो कि थिएन?
हजुर, अनि अगाडि भएको गीत पनि एकदम राम्रो गीत थियो होइन, ट्रेन्डिङ वानमा बस्नुपर्ने गीत नै थियो, तर धेरै लामो समयदेखि बसिरहेको थियो नि त।
हजुर,
त्यसपछि चाहिँ आउँछ आउँछ अब हाम्रो पालो आउँछ भन्ने चाहिँ भइसकेको थियो,
हाम्रो पालो जस्तो।
जस विश्वास थियो।
एकदम विश्वास थियो।
हजुर, अब हामी प्रोग्रामको सुरुमै माया गरौँलाबाटै सुरु गरौँ होइन। थोरै अब तपाईँहरू त टिकटकमा पनि एकदम फेमस हुनुहुन्छ, सबैले रुचाउनु भएको पनि छ होइन। सँगसँगै अब यो स्टार्टिङ नै माया गरौँलाबाट गरौँ न। एउटा यही गीतमा टिकटक गर्दाखेरि हामी कसरी अभिनय गर्ने होइन, गाउँदै अनि गरौँ न।
टिकटक भन्दा गीत गाउँछ र गीत
गीत गाउँ आउँछ,
हजुर, गीत गाउँ
चाहिँ गाउँ है।
हामी एक्टिङ गर्छौँ नि।
ओके ओके
गाउँदै थोरै अभिनय जस्तो गरौँ न।
हुन्छ हुन्छ म चाहिँ
हजुर
ओके रेडी ल।
क्यामेरा।
5 6 7 go। फुर्सद भए मै आउला, नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला, है माया गरौँला, माया गरौँला, है माया गरौँला।
फुर्सद भए आउला, नभए तिमीलाई बोलाउँला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला, होइ माया गरौँला, माया गरौँला, होइ माया गरौँला।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला, है माया गरौँला।
घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौँला, होइ माया गरौँला।
Thank you.
हजुर, सुनिशाजीलाई मैले सोध्न चाहेँ होइन, यो माया गरौँला भन्ने गीतमा व्यक्त गरिएको माया गरौँला कोसँग चाहिँ त्यस्तो लाग्छ?
Thank you. अहिले अब भिडियोमा उहाँसँगै हो, अहिले त म उहाँसँगै हिँडिरहेको छु, उहाँसँगै हो।
भनेपछि अहिले तपाईँहरूले गाउँदै गर्दा भन्नुभयो नि पहिला को पुग्ने भन्ने विषयमा पनि होइन, को पुग्ने पहिला को आउँछ त?
हजुर हजुर।
तपाईँहरूले अब यो ठाउँमा जानु पर्यो भन्दै गर्दाखेरि चाहिँ पहिला पुग्ने चाहिँ कसको एन्ट्री हुन्छ सुरुमा?
पहिला पुग्ने भनेको के कुरामा? माया
जस्तै कतै जाँदाखेरि उहाँकै।
कतै जाँदा
तपाईँ किन मेकअपले ढिलो हो?
एकदम टाइम लगाउँछ
के अनि टाइम नभन्ने अनि आफू हिँड्ने हिँड्ने सिने भन्छन् होइन,
हल्का, जस हल्का छिटो छिटो चाहिँ म आउँछु, त्यही हो। ढिलो चाहिँ
हजुर,
सिधै पुगेपछि म आइपुगेँ रे नि कहाँ हुन्छ, म हिँडेँ भन्नुपर्छ अनि पो म पनि रेडी हुँदा हिँडेँ नभनेको म आइपुगेँ भन्नुहुन्छ उहाँले सिधै।
अलर्ट चाहिँ गराउँछु।
भनेपछि सुधीरजी अगाडि हुनुहुन्छ।
म टाइममा एकदम पङ्चुअल छु कि।
हजुर
म पनि चाहिँ टाइममा भन्छु त, टाइममा।
हो
हजुर, जस्तै अब मैले थोरै मोड्न चाहेँ कुरालाई होइन, यो गीत बनेको छ, यति राम्रो गीत बनेको छ, दर्शकले माया गरेर आज ट्रेन्डिङ वानमा छ होइन, लामो समयसम्म ट्रेन्डिङ वानमा बस्न सफल रहोस्, हामी शुभकामना दिन्छौँ।
हजुर।
सँगसँगै सोध्न चाहेँ यो गीतमा तपाईँहरूको इन्भल्भ कसरी रहन गयो? दुवैजनालाई प्रश्न, पालैपिलो जवाब दिनुहोला।
मैले चाहिँ शुभ मिडियामा सरोज दाईहरूसँग पहिलादेखि नै काम गर्दै आएको थिएँ।
हजुर
यो मेरो म्युजिक भिडियोको हिसाबमा चौथो भिडियो हो, अनि त्योभन्दा अरू पनि हामी सर्ट फिल्महरू प्रशस्त गरेको छु मैले त्यसमा, त्यही भएर त्यही सिलसिलामा यो गीतमा उहाँले मलाई फेरि भन्नुभयो, गरेँ।
हजुर, तपाईँ?
मेरो पनि यो गजब टिभीमा दोस्रो प्रोजेक्ट उहाँहरूसँग गरेको हो।
हजुर
मैले यही माया गरेपछि चाहिँ जस दर्शक श्रोताले एकदम मन पराइदिनु भयो होइन। अनि जस राम्रो थियो त्यो मेरो लागि एकदम होइन। त्यसपछि चाहिँ मैले त्यो बाहेक चाहिँ मैले बाहिर 5वटा प्रोजेक्ट गरेँ र त्यो पनि एकदम राम्रो गयो कि। यसमा चाहिँ ड्युट थियो, अरूमा चाहिँ मैले सोलो गरेको थिएँ होइन। अनि त्यो एकदम राम्रो गयो कि।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँको यो गीतमा पनि अब जस उहाँले मलाई नै सिलेक्ट गर्नुभयो होइन, एकदम खुसी लाग्यो। गीत चाहिँ मैले पहिला पनि सुनेको थिएँ, जस इच्छा थियो यो गीत पनि कास गर्न पाऊँ कि पाए हुन्थ्यो जस्तो टाइप चाहिँ मलाई भइरहेको थियो। तर फाइनल्ली उहाँले चाहिँ मलाई यो प्रोजेक्टको लागि नै एप्रोच गर्नुभयो कि, र एकदम खुसी लाग्छ र खुसी छु। फाइनली अहिले ट्रेन्डिङ वानमा पनि छ र उहाँले सोचेअनुसार हामीले पनि काम जस्तो आफ्नो बेस्ट दिने ट्राई गरेकै छौँ होइन।
हजुर
र अहिले फाइनल्ली वानमा छ, एकदम खुसी छु।
हजुर हजुर, यो कति दिनमा तयार बन्यो? तपाईँहरूले कति दिन मेहनत गर्नु पर्यो यो गीतको लागि?
हामीले रिहर्सल 9 days गऱ्यौँ, अनि सुट चाहिँ 2 days 1 night.
9 days 1 night
जस्तै तपाईँ त कोरियोग्राफर पनि हुनुहुन्छ होइन, अरूलाई नचाउने मान्छे आफू नाच्दाखेरि मजा आउने कि नचाउँदा बढी मजा आउने?
मलाई त भन्नुपर्दाखेरि मलाई अरूले नचाहेको चाहिँ एकदम मनपर्छ कि।
हजुर
सुरुमा नि मैले यो फिल्डमा छिर्ने बेलामा चाहिँ मलाई अरूले नचाहिदियोस् भन्नेमा त्यो उमा छिर्या हो म होइन।
हजुर
तर के गर्नु, सिचुएसन यस्तो आयो कि मैले अरूलाई नचाउनु पर्ने भयो कि।
हजुर
अनि म अब टिचर पनि बनेँ, डान्स टिचर होइन।
हजुर
अनि अहिले आएर चाहिँ जस मेरो एकदम इच्छा थियो नि त होइन, मलाई अरूले नचाहिँदा कस्तो मजा आउँथ्यो होइन, त्यस्तो मेरो सोच थियो। अनि जस फाइनल्ली अहिले यो पनि हुन पुग्यो होइन, एकदम खुसी लाग्छ मलाई अरूले।
पुरा भयो। खुसी हुनुहुन्छ। हजुर, 9 दिनको त तयारी नै रह्यो तपाईँहरूको भन्नुभयो होइन, 9 दिनमा माया गर्न कतिको गाह्रो कतिको सहज भयो? त्यो दिनको टाइमहरू सुनाउनु न, रोमान्टिक टाइमहरू।
गाह्रै भयो होइन, म धेरै गाह्रो चाहिँ मलाई त्यही दिन, त्यही भएर 9 दिन लाग्यो, गाह्रै भएर 9 दिन लाग्यो, नत्र 2-3 दिन मात्र थियो नि त हाम्रो रिहर्सल गर्ने भनेर।
गाह्रै भयो त्यही भएर 9 दिन, त्यही भएर 9 दिन भयो।
अनि 9 दिन लाग्यो, गाह्रो पनि थियो। अन्त 9 दिन गरेको भएर सेटमा पुगेपछि, लोकेसनमा पुगेपछि इजी भयो, सजिलो भयो।
सजिलो भयो काम।
हामीलाई मौसमले चाहिँ अलिकति साथ नदिएको अवस्था थियो, त्यो हुँदा हुँदै पनि हामीलाई चाहिँ इजी भयो।
हजुर, जस्तै त्यो टाइमको रोमान्टिक टाइमहरू हुन्छ नि, जस्तै यो समय चाहिँ यो माया गरौँला गीतमा चाहिँ यो टाइम म बिर्सिनै सक्दिनँ भन्ने लाग्छ नि त होइन, त्यस्तो मोमेन्टहरू कुन छ स्पेसल सुनाउनु न, दुई तिनवटा है, एउटा मात्रै होइन।
याद आयो मलाई आउने भनेको चाहिँ जुकाले टोकेको।
जुकाले टोक्यो, के गर्नुभयो जुकाले टोक्दा?
जुकाले चिच्याएर जिउ छोडिदिन्थ्यो।
उहाँले त्यो टोलै टोल के भन्नु, त्यो ठाउँ नै उठाउनु भयो उहाँ चन्द्रगिरी,
हजुर
चिच्चाएर हैरान पार्नुभयो। मैले उहाँलाई सम्हाल्नु पर्ने थियो, एकदम गाह्रो भयो।
हो, म चाहिँ जुका निकाल्न पनि नदिने क्या, त्यो आत्तिएर निकाल्न पनि नभ्याउने होइन।
हजुर, योभन्दा अगाडि तपाईँले जुका देख्नु भएको थियो कि थिएन?
अभियसली देखेको थियो त मलाई त्यो घिसे
लाइभ
टोकेको थिएन होला।
टोकेको पनि थियो, त्यस्तै हो, म हल्लाइदिने हो सबै ठाउँमा।
ओ त्यही भएर डर हो,
त्यो घिस्रिने चिज देख्नु चाहिँ मलाई एकदम डर लाग्छ कि, अन्त झन् त चिपिक चिपिक हुन्छ, म त मलाई टाँस्यो भने त्यो हटाउनै सक्दिनँ कि, त्यो म जिउ छोडिदिने हो क्या, त्यो म छुनै सक्दिनँ।
कति कति टाइम जति पछि मात्रै हट्थ्यो त्यो?
कति त्यस्तो लागिरह्यो क्या, फेरि म डराउने।
त्यो निकाल्न त गाह्रो हुने नि त होइन।
अनि खाएर मोटो भइसकेको छ उहाँहरूले निकाल्न नसक्ने उहाँले। अनि फेरि एउटाले मात्र होइन खाइरह्यो, मलाई चाहिँ खाइरह्यो, अरूलाई खाएन।
हजुर, यो त एउटा भयो तपाईँको, हामी सुनिसाजीको सुन्दैछौँ, सुधिरजीको बाँकी नै छ होइन, अरू पनि रमाइलो पलहरू सुनाइदिनु।
हजुर। अरू रमाइलो पल भनेको चाहिँ हामी त्यो हाइटमा बसेको थियौँ नि, थाहा छ, त्यस एउटा सर्टमा पनि देखिएको छ माथि हाइटमा, अनि सानो रेलिङ थियो क्या,
ए
हजुर,
अनि रेलिङमा तल क्लोज लिइसकेको थियो, क्लोजमा उहाँ त्यो रेलिङमा बसिसक्नु भएको थियो। अनि त्यसमा हामी दुईजना मात्र बस्नुपर्ने, उहाँले दुइटा खुट्टा झारेर क्या त्यहाँबाट झऱ्यो भने थिएन केही पनि।
सपोर्ट नै थिएन,
अनि च्याप्पै उहाँलाई पक्रेर अररेर पुरै गर्नु पऱ्यो, पुरै
उसले मलाई होल्ड गरेको थियो कि
माया महसुस भयो, धेरै माया भयो।
त्यस्तो डिलमा बसेर क्या त्यो हुन्छ नि, पुरै एक्सप्रेसन पनि दिनुपर्ने छ।
हजुर,
अनि यहाँ पुरै र अलिकति मिस्टेक भयो भने गइ जाने
भित्र डराइरहेको छ होइन।
लडिन्छ।
जाल त्यस्तो थियो, हो त्यो भयो। अनि फेरि अर्को हामीलाई फेरि गोकर्णमै पनि हामीलाई दुई तला माथि त्यो कुल्फी त्यो आइसक्रिम दिने सिन छ नि, त्यो पनि तल कति दुई तला माथि हो है हामी, अनि त्यहाँ सर्नुपर्ने स्टेप थियो।
फेरि राखेको थियो।
अनि मनमा चाहिँ यति डर लागेको थियो र पनि हाँसी हाँसी गइरहेको थियो, छोडेको थियो।
एक्सप्रेसन चाहिँ निकाल्नै पर्यो होइन।
अनि त्यतिखेर मेरो त बडी नै पुरै सिरिङ्ग, लिटरली सिरिङ्गै भइरहेको थियो क्या पुरै सर्टभरि नै।
हजुर,
अनि त्यो पनि अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यतिखेर सातो गएको थियो।
जस्तै अब सुधिरजीको सुनौँ न, तपाईँलाई उहाँको सँगसँगै तपाईँ पनि आबद्ध त हुनुहुन्थ्यो, तर त्यो बाहेकको रमाइलोहरू के थियो?
त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो त्यही हाम्रो पलजी र हाम्रो त्यो जुङ्गा टाँस्दाखेरि होइन एकदम त्यो पुरै फुल्ली एट्याच गर्नु पर्दो रहेछ कि त्यो गमहरू होइन।
ए अँ
हजुर
अनि त्यहाँ अब टेकेको बेलामा हाँसो लाउँछ नि त होइन, अनि हाँस्दाखेरि चाहिँ दुख्दो रहेछ कि त्यो हो,
उहाँहरूले त्यो अँ
हजुर
खुलेर हाँस्नै नमिल्दो रहेछ कि। अनि पलजी र हामी सँगै हुने नि यता के कुरामा हाँस्न खोज्दा चाहिँ दुख्ने होइन, त्यो भएर दाँत देखाउन नमिल्ने गरेर हाँस्नुपर्ने कि त्यस्तो हुने कि।
पक्रेर
मलाई त्यो चाहिँ एकदम रमाइलो लाग्छ कि।
हजुर
अनि त्यो त्यति बेला अर्को एउटा याद छ कि हाम्रो विक्रम सरले उहाँको लुक यस्तो हुन्छ अनि तपाईँको लुक यस्तो हुन्छ, अनि पलजीले के ए त्यसो लुक्ने कसरी लुक्ने, यसरी लुक्ने यसरी लुक्ने के खास लुक भन्न खोज्नु भएको, जानी जानी जिस्काउनु भयो क्या उहाँले।
लुक भन्नुभएको
हजुर
त्यही पलले मलाई एकदम जस हुन्छ नि एकदम रमाइलो लाग्छ कि।
रमाइलो।
हजुर, जम्मा 4जना हुनुहुन्थ्यो लिड रोलमा होइन, दुईजनालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? अरू साथीहरू त यहाँ हुनुहुन्न अहिले होइन, उहाँहरूलाई सम्झिनु न।
मिस भइरहेछ है, हामी जहाँ जाँदा पनि हामी दुईजना गइरहेको छौँ, अनि उहाँहरू व्यस्त भएको भएर अनि मिस भइरहेको हुन्छ कि
अहिले हामी दुईजना गइरहेको छौँ।
हजुर, उहाँहरूसँगलाई जोडिएर चाहिँ रमाइलो गरेको पल।
त्यो पलहरू। अनि एकदम यस्तो सबै चिज उहाँहरूसँग जोडेरै हो कि, सबै चिजहरू उहाँहरूसँग जोडेरै नै हो।
ए जोडिएर यो चाहिँ हामी जति भनेको त्यही
अनि त्यो पलजीले म्युजिक चलाउनु भएको थियो नि हाम्रो चारजनाको सर्टमा कि सबैजना तल ओर्लिनु पर्थ्यो नि, अनि त्यो ड्रोन उडिरहेको थिएन नि, अनि पुरै हामी चाहिँ स्टेप गर्ने ड्रोन चाहिँ झर्ने भइरहेको थियो नि, त्यो ड्रोन चल्न नपाउने ठाउँमा ड्रोनले चाहिँ आफ्नो हाइट लिन पाइरहेको थिएन क्या त्यो एरियामा।
कुन चाहिँ? ए तल।
अनि
ए यो झस्केको वाला हो।
म्युजिक कता त स्पिकर माथि थियो, ड्रोन सटमा त तपाईँको म्युजिक अलि नजिक राख्नु पऱ्यो नि त होइन, क्यामेरा पनि नदेखियोस्।
म्युजिक। अँ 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 अनि
अनि उहाँ हाम्रो डाइरेक्ट हाम्रो कोरियोग्राफर सरले चाहिँ किनभने हामी कहिले काहीँ बिचरा टेक लिइराख्ने होइन, एकचोटि नहुने, दुईचोटि नहुने होइन, पछि हाम्रो सर यत्तिकै बसिराख्नुहुन्थ्यो, पल चाहिँ नि म्युजिक भन्दा झसङ्ग झस्किने उहाँ, किनभने उहाँ सरको नजिक भएर उहाँले प्ले गर्नुपर्ने थियो, घरिघरि प्ले गर्दै लुकाउने, अनि हामी चाहिँ नाच्नुपर्ने थियो कि, अनि त्यो उहाँले त्यो हँसाउनुहुन्थ्यो कि, अनि हाम्रो कोरियोग्राफर सरको एसिस्टेन्ट ए त्यही भएर उहाँ त्यसरी झस्किँदो रहेछ अरे कि,
अँ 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 त्यो टाइममा चाहिँ एकदम रमाइलो।
हजुर हजुर।
त्यो पल नि मलाई याद।
अब तपाईँहरू हामी सबै भनौँ न अहिले त टिकटक क्रेजी हुनुहुन्छ होइन, त्यो टाइममा सुटिङ टाइममा चाहिँ कतिको टिकटक बनाउनु भयो अनि त्यो टिकटक बनाउँदाखेरि खिच्न कसलाई लाउनु भयो?
हजुर हजुर। प्रशस्त बनायो टिकटक पनि, अनि एकअर्काको उहाँको बनाउँदाखेरि मैले खिचिदिन्थेँ, मेरो उहाँले, अनि अरूहरूको पनि त्यस्तै
टिकटक त एकदम अरूहरूको पनि त्यस्तै होइन।
हजुर, सुधीरजीले कति टाइम लाउनुहुन्थ्यो टिकटक बनाउन अनि रिसाउनुहुन्थ्यो कि रिसाउनु नथ्यो, अलिक धेरै टाइम लाग्यो भने त्यस्तो बेलामा?
उहाँले खिच्दाखेरि म पहिला टिकटक बनाउँदाखेरि चाहिँ अरूलाई साथीहरूलाई खिच्न जाँदा एक दुईचोटिमा झ्याउ मान्थ्यो कि, किनभने उनीहरू त्यति टिकटकप्रति उयो थिएन।
हजुर
उहाँ चाहिँ राम्रो पनि खिचिदिने, अनि जतिचोटि भन्यो भने झ्याउ नमान्ने के, कस्तो आनन्दले भन्न सकिने क्या, खिचिदिनु न अझै अझै भन्नलाई सजिलो, एकदम सजिलो मान्छे, एकदम राम्रो पनि खिच्नुहुन्छ।
Thank you.
हजुर, सुनिसाजीको बारेमा तपाईँ भन्नु न, टिकटकको लागि कस्तो उहाँले कतिको तपाईँलाई मतलब हुन्छ नि एक प्रकारको दिक्क लाउने अथवा खुसी पार्ने?
उसले चाहिँ होइन टिकटक चाहिँ उसलाई एकदम बनाउनु राख्नुपर्छ होइन, र मलाई फेरि खिच्न एकदम मजा लाग्छ कि हुन्छ नि, क्यामेरा एकदम चलाउन यताउति विथ मोसन, अनि रमाइलो लाग्छ ऊ पनि उसको
अब त मैले उहाँले खिचेको टिकटक पनि थाहा पाउँछु नि हजुरको, मलाई एकदम थाहा छ क्या, यसरी तान्ने नि यसरी घुमाउने होइन।
हो यताउति म्युजिकको बिट अनुसार खेल्छु म फेरि क्यामेरामा पनि, अनि उसलाई पनि इन्ट्रेस्ट लाग्छ, मलाई खिच्न इन्ट्रेस्ट लाग्छ, अनि रमाइलो लाग्छ।
हजुर हजुर, यो टिमसँग काम गर्न पाए हुन्थ्यो भनेर फेरि त्यस्तो कुनै अथवा कसैले अहिले ट्रेन्डिङमा परिरहँदाखेरि प्रपोज पनि आउँछ नि त, यो अब फेरि एउटा नयाँ केही प्रोजेक्टमा काम गरौँ भनेर त्यस्तो प्रोजेक्टको बारेमा केही आएको छ कि छैन?
कुराहरू भइरहेको छ, फिक्स्ड कुनै पनि भएको छैन, तर कुराहरू आइरहेको छ।
हजुर, तपाईँ के कतिको उत्साहित हुनुहुन्छ, म गर्न पाए पनि हुन्थ्यो अर्को पनि एउटा भन्ने?
ओ यो टिमसँग मतलब उहाँ चारजना एकदम धेरै, म त लाइफभरि नै जिन्दगीभरि नै म काम गर्न इन्ट्रेस्टेड नै हो जहिले पनि।
हजुर हजुर हजुर, तपाईँले अभिनय धेरैतिर गर्नुभएको छ होइन, जस्तै कलेज नेपालको भिडियोहरूमा पनि मन पराइरहनु भएको छ दर्शकले, सँगसँगै फिल्ममा पनि केही अभिनयहरू गर्नुभयो, सबैभन्दा मन परेको चाहिँ कुन पार्ट हो तपाईँलाई यो गीतसम्म आइपुग्दाखेरि?
हजुर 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 हजुर। भनेको कुन मतलब
मतलब अहिलेसम्म तपाईँले गरिरहनु भएको अभिनयबाट यो गीतमा मन पराउनु भयो कि तपाईँलाई आफैलाई मन परेको हुन्छ नि त,
दर्शकहरूले धेरै माया गर्नुभएको गीत नै अहिले यो नै हो, अहिले यही भइरहेछ होइन,
त्यो पनि तपाईँलाई पनि?
ए
यो यही नै हो होइन, किन यति छोटो समयमा यति धेरै अनि ट्रेन्डिङ नम्बर 1मा पनि आइसकेको छ, यही नै हो।
हजुर
प्लस मलाई यस्तो राम्रो हुँदाखेरि त मजा आइहाल्छ होइन, काम गर्न चाहिँ थिएटरमा पनि मजा रमाइलो लाग्छ।
हजुर, तपाईँलाई?
मलाई चाहिँ अब यही माया हुन्छ नि, त्योबाट चाहिँ मलाई अब धेरैले मन पराउनु भएको चाहिँ त्योबाट हो।
हजुर
र यसमा चाहिँ त्योभन्दा मेरो यसको क्वाइट डिफ्रेन्ट थियो कि मेरो लुक्स होइन, थोरै अलिअलि थोरै थोरै डिफ्रेन्ट उता मधेसतिरको क्यारेक्टरमा होइन, तराईतिरको त्यो डिफ्रेन्ट थियो, यो पनि मनपर्छ।
हजुर
र सँगसँगै मैले योभन्दा पहिला गरेको मलाई कहिले माया देखायो त्यो पनि मलाई एकदम राम्रो लाग्छ।
हजुर
थोरै किनभने नाच्ने मान्छे नाचिहाल्छ भनेर मान्छेको दिमागमा पहिला बसिरहेको हुन्छ, त्यसमा चाहिँ मेरो डान्स भन्दा पनि एक्टमा अलिक बढी थियो कि, अनि त्यो भएन के थोरै मान्छेलाई कस्तो लाग्यो भनेपछि ऊ एक्टमा पनि जस गर्दो रहेछ जस्तो चाहिँ फिल पुग्यो, जस त्यो पुगेको थियो कि भनौँ न, सन्देश पुगेको थियो, त्यो नि मलाई एकदम राम्रो लागेको थियो।
हजुर हजुर हजुर
र अनि अब बाँकी र अब काम गर्नेमा चाहिँ एकदम फेरि पनि यस्तो आओस् भन्ने चाहिँ मेरो चाहना छ, र कतिपय मलाई आएको पनि छ, अब त्यो चाहिँ फिक्स चाहिँ भएको छैन उहाँसँगै होइन, त्यो कुराकानी चाहिँ भइरहेको छ भनौँ न।
हजुर हजुर। जस्तै सुनिसाजीलाई मैले एउटा क्वेसन सोध्न चाहेँ होइन, जस्तै कलेज नेपालकै कुरामा आबद्ध बनेर जोड्न चाहेँ, सुरु सुरुमा तपाईँलाई रियासा जस्तो नाम जोड्ने होइन, रियासा जस्तै भनिरहँदाखेरि त्यो टाइममा तपाईँलाई कस्तो फिल हुन्थ्यो?
म त्यसको लागि रेडी भइसकेको थिएँ, किनभने म नयाँ क्यारेक्टर भन्दा पनि म उहाँ नभएपछि गएको थिएँ नि त, अनि उहाँलाई त्यति धेरै दर्शकले माया गरिरहेको ठाउँमा अर्को मान्छे आउँदाखेरि त्यो जोड्नु अनि अलिअलि गाली गर्नु, त्यो म रेडी नै भएर गएको थिएँ, त्यही भएर मलाई त्यस्तो उयो केही पनि भएन, रमाइलो लाग्यो, नयाँ अनुभव पनि भयो होइन, अन्त रमाइलो लाग्यो।
हजुर, जस रमाइलो लाग्यो जस। हजुर, अब हामीले थोरै रोमान्टिक कुराहरू गऱ्यौँ, अब थोरै स्याडको कुरा पनि गरौँ होइन।
हजुर
यो सुटिङ भइरहँदाखेरि यो गीत तयारी हुँदै गर्दाखेरि कठिनाइहरू पनि त आयो होला नि होइन, त्यस्तो यो पल चाहिँ सम्झिनै नपरे हुन्थ्यो भन्ने लाग्ने पलहरू अथवा हुन्छ नि त्यस्तो खालको केही
हजुर हजुर। सम्झिनै नपर्ने पलहरू त छैन,
त्यस्तो त थिएन,
छैन?
अहिले त्यतिखेर गरेको दुःख अहिले सम्झिँदाखेरि रमाइलो, दुःख त रमाइलो लाग्न थालिसक्यो, रमाइलो त झन् रमाइलो छँदैछ, त्यस्तो सम्झिनै नपर्ने केही पनि छैन।
त्यस्तो गाह्रो परेन।
हजुर, तपाईँलाई?
मलाई त्यस्तो के त्यस्तो गाह्रो भएन, त्यस्तो पनि केही पनि भएन सर।
त्यस्तो नराम्रो चिज पनि केही पनि त भएन, केही पनि भएन।
समग्रमा रमाइलो।
काम गर्दाखेरि मेहनत गर्नै पर्छ, त्यो मेहनतलाई दुःख मान्ने कुरै भएन, त्यस्तो नराम्रो त केही पनि भएन।
हजुर हजुर, जस्तै अहिले एउटा क्वेसन मैले सोध्न चाहेँ, यो लकडाउनको समय, यो अप्ठ्यारो अवस्थामा होइन, धेरैजनाले काम नगरिरहनु भएको अवस्थामा तपाईँहरू त आइरहनु भएको छ नि त होइन, स्क्रिनमा जो काम गरिरहनु भएको छैन उहाँहरूलाई चाहिँ तपाईँले कसरी मोटिभेट गर्नुहुन्छ?
हजुर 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 हजुर
आजभोलि त फर्स्ट रेटमा जाने धेरै कुराहरू हुन्छ नि त होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले हाम्रो मात्रै स्थिति यस्तो होइन, संसारभरिकै स्थिति यस्तो छ नि त। अनि त्यही भएर मेरो मात्रै यस्तो भयो, मैले मात्रै अहिले यस्तो कामहरू पाएको गरिराख्न पाएको छैन भन्दाखेरि पनि संसारकै स्थिति यस्तो छ, बिस्तारै यो कुरा पनि ठिक हुँदै जान्छ, आफूले आफूलाई स्ट्रङ राख्नुपर्छ, त्यही भन्न चाहन्छु।
हजुर, भनिन्छ नि त्यति धेरै यो इकोनोमिकली पार्टमा चाहिँ त्यति धेरै सबल छैन भनेर कुराहरू आइरहेको हुन्छ।
हजुर हजुर
यो चाहिँ दुवैजनालाई मेरो क्वेसन होइन, कतिको तपाईँहरू चित्त बुझाउनुहुन्छ यो यहाँबाट आएको इन्कमबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
चित्त बुझ्दो नै छ, बुझ्दो नै छ, त्यही भएर त्यति खुसी भएर काम गर्न पाइराखेको छ, एकदम खुसी नै छ।
बुझ्दो रहेछ तपाईँ?
त्यस्तो छ, पहिला त हाम्रो सबै, म पहिला त कामको लागि एकदम मर्ने मान्छे परेँ होइन, कामको लागि भनेर हिँडिरहेको र प्लस त्यो सँगसँगै अब त्यो यसमा चाहिँ हामी सेटिस्फाई छौँ फुल्ली होइन, जुन जे हामीले गरे बापत जे हुन्छ पारिश्रमिक छ त्यो चाहिँ एकदम हामी फुल्ली सेटिस्फाई नै छौँ। त्यही भएर नै सायद हामी अगाडि अगाडि बढ्दै नै छौँ होला होइन,
एकदम।
हजुर
एकदम जे छ त्यसमा खुसी छौँ।
हजुर, हामीले युट्युबमा धेरै भिडियो हेरिरहेका छौँ आजभोलि त, विशेष गरी युट्युबलाई हामी आधार मान्छौँ होइन, गीत पनि अहिले युट्युबमा ट्रेन्डिङमा छ भनेर हामी हर्षित छौँ होइन। युट्युबमा धेरै काण्डहरू आउँछन्, कलाकार काण्ड लगायतका धेरै काण्डहरू होइन, कलाकार काण्डमा कतिको अपडेट हुनुहुन्छ?
आइरहेको हुन्छ, कहिलेकाहीँ हेरिन्छ, कहिलेकाहीँ नहेरौँ यो नहेरौँ जस्तो पनि हुन्छ, त्यस्तै हो।
हजुर, यस्तोमा जोडिएर आयो भने तपाईँहरू तनावमा पर्न सक्ने सम्भावना कतिको छ कि अथवा यी कुराहरू त सामान्य हुन् भन्ने लाग्छ होइन, कसरी लिनुहुन्छ यदि आयो तपाईँहरू पनि त्यो काण्डमा जोडिनु भयो भने?
त्यस्तो केही पऱ्यो भने त अभियसली आफूलाई परेपछि तनाव त अभियसली नै हुन्छ, तर अब सामान्य रूप लिनु परेन, त्यसलाई सम्झेर डिप्रेस हुने कुरा हुँदैन, यस्तै हो भनेर रेडी हुनु पऱ्यो त्यसको लागि पनि।
हजुर हजुर, रमाइलो कुराकानी रह्यो। अन्तिममा फेरि हामी एउटा टिकटक होइन, तपाईँहरूले अब धेरै रुचाएको हुन्छ नि, म यो गीतमा चाहिँ टिकटक गर्छु भनेर तपाईँहरूको डुएट नै होइन, एउटा टिकटक गरिदिनु न फेरि।
ओके, गर्ने।
कुन हजुरको
ए हाम्रै गीतमा गर्ने, कुन चाहिँ गर्ने? हाम्रै गीतमै के गरौँ न होइन, ट्रेन्डिङ वानमा छ है।
हाम्रैमा गर्ने
हजुर,
ट्रेनिङ भनेको भनेको क्या, ट्रेनिङ वानमा छ।
टूमा हुँदाखेरि हामी वानको लागि एकदम उ भइरहेको थियो होइन।
मेरो
कति दिनसम्म बस्छ जस्तो लाग्छ तपाईँलाई यो ट्रेन्डिङ वानमा?
अब पछाडि पनि राम्रो राम्रो गीतहरू नै आए जस्तो लागिरहेको थियो, एक दुईवटा गीत छ, अब हेरौँ। I guess
तिन चारमा पनि राम्रो राम्रो गीतहरू नै छ।
at least 2 डेजसम्म त हुन्छ जस्तो लागिरहेछ।
जो सबै परुन् भन्ने चाहिँ लाग्छ आफू पर्यो।
लाग्छ नि, किनभने सबै अनि हामीलाई थाहा छ नि त कति मेहनत लाग्छ, कति दुःख गर्नुपर्छ एउटा भिडियो तयार गर्नको लागि भनेर, अनि उहाँहरूको फिलिङ्स बुझिहालिन्छ नि।
हजुर
तीमाथि पनि राम्रो राम्रो गीतहरू छ नि त पछाडि, त्यही भएर
तर भन्न सकिन्न, तर हामीलाई चाहिँ आशा एक दुई दिन, दुई दिन जति चाहिँ बस्छ जस्तो लागिरहेछ।
बस्छ, बसाइदिनु होला, मायाको दिनु हुँदैन।
एकमा पुग्नु पनि जस्ट ठुलै कुरो हो होइन, तर ट्रेन्डिङमा अझ कोही आइरहेको हुन्छ होइन, तर विथ भ्युज आयो भने अझ त्यो चाहिँ एकदम राम्रो चिज जस्तो लाग्छ है मलाई।
हो न अझ प्लस पोइन्ट हो।
हजुर,
Okay, now we are ready for TikTok. Kamal फुलको पाते जस्तो है त,
हुँदैन। हस्।
रेडी? हात चाहिँ बनाए जस्तै गरौँ ल, त्यो ठ्याक्कै हातमै दिएर
ल
भन्छ तपाईँको।
मन लाग्यो भने अनि म एक्लै भयो भने चाहिँ बनाउन खिचिदिने मान्छे पनि हुँदैन नि, केमा बनाऊँ बनाऊँ हुन्छ। अनि साथीहरू भाइहरू भेट्यो भने चाहिँ म बनाउनु बनाइरहेको छु, 5-6 वटै बनाउँछु, तर एक्लै छु भने चाहिँ कहिलेकाहीँ 3-4 दिने पनि बनाउँदिनँ, त्यस्तो हुन्छ।
ड्राफ्टमा राख्छ।
यो भ्यूको कुरालाई, टिकटकको कुरालाई लिएर होइन कतिको चिन्ता लाग्छ?
हजुर हजुर।
यो टिकटक बनाएँ ए यति मात्रै गयो भन्ने हुन्छ नि त होइन नर्मली
कुनै कुनै आफूलाई मन परेको गएन भने चाहिँ ह्याक गएन भन्ने हुन्छ, कुनै कुनै नसोचेको कति गइदिन्छ, कसरी गयो यो भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ।
तपाईँलाई?
यस्तो हुन्छ, मलाई चाहिँ लाइक भन्दा म भ्यूमा चाहिँ म एकदम हेर्छु कि मलाई त्यो भ्यू म्याटर गर्छ मलाई होइन।
म पनि भ्यूमै हेर्ने।
अनि कसरी जब मैले सुरु सुरुमा स्टार्ट गरेको थिएँ नि, मैले दिनकै 4वटा 5वटा हाल्थेँ कि, त्यसमा 50-60वटा आउँदा नि एकदम खुसी हुन्थ्यो। अहिले त एकदम धेरै आउँछ, मलाई त्यस्तो खासै त्यो उ लाग्दैन कि, त्यो मलाई अहिले त्यो चित्त दुखाइ त्यस्तो चाहिँ हुँदैन, आइरहेको छ जस्तो लाग्छ। किनभने कहिले काहीँ होइन गरिराखेको बेलामा सुरुमा नआएको पछि आउँछ, कुनै सुरुमा आउँदा बिचमा रोकिन्छ त्यस्तो।
हजुर, जस्तै एउटा कुरा मैले सोध्न चाहेँ, यो कुरालाई कसरी लिनुहुन्छ होइन, धेरै भिडियोहरू ट्रेन्डिङमा देखिरहेको हुन्छौँ हामी पलजी आँचलजीलाई लिएर होइन, सायद उहाँहरूलाई नै जोडिएर यो भिडियो ट्रेन्डिङमा आएको हो कि मेहनतले आएको हो, के भन्नुहुन्छ यसमा चाहिँ?
अभियसली मेहनत त यति धेरै परेको छ, मेहनतले पनि हो। यो मलाई त प्रश्नै के हो के हो भयो त।
यस्तो अब तपाईँको पहिला पनि एहे माया पनि हाम्रो ट्रेन्डिङमै आएको थियो हो कि त्यति बेला सायद उहाँको म्युजिक भिडियो पनि आएको थिएन होला।
हो,
र त्यसपछि हाम्रो यो उहाँको के अरे मायाले तिमी कता छौ त्यो पनि ट्रेन्डिङ 3सम्म आएको थियो होइन।
मायालु 3 3सम्म आएकै हो।
त्यति बेला यस्तो सायद हाम्रो यो आफ्नै यो मेहनत प्लस विथ अडियो पार्ट पनि एकदम स्ट्रङ छ र एकदम सबभन्दा पहिलो त गीतको त अडियो स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ होइन।
अडियो आफैमा स्ट्रङ छ।
त्यसपछि चाहिँ अब हाम्रो डाइरेक्सन पार्टबाट कोरियोग्राफीबाट चाहिँ भिडियो यसको आउटपुट पनि एकदम राम्रो बनेको छ कि I think यो सबैको रिजन ट्रेन्डिङ यताउतिमा चाहिँ त्यही नै जस्तो लाग्छ मलाई।
सबै मेहनत नै हो नि होइन,
एकदम।
मेहनत सँगसँगै कलाकारहरूको अभिनय पनि
मेहनत नै हो। कलर ओ ओ ओ ओ।
या अभियसली।
जस्तै अब सुनिसाजीलाई चाहिँ मैले सोध्न चाहेँ, लिड रोलमा फिल्ममा अफर कतिको आएको छ कि छैन अहिलेसम्म, अथवा गर्ने तपाईँको योजना छ कि छैन?
मैले फिल्म नगरेको एक वर्ष जति नै भइसक्यो होइन।
हजुर
अनि फिल्ममा लिड नआएको होइन, तर अब मैले 3टा फिल्म गरेँ, साइड रोल गरेँ पनि तिनटै फिल्म एकदम राम्रो ब्यानरको गरेको छु नि त।
हो हो
अनि त्यो हिसाबले गर्दाखेरि राम्रो टिम आयो भने अनि राम्रो स्क्रिप्ट आयो भने त अभियसली म साइडमै पनि गरिरहेको हो नि त।
हो
अनि त्यही भएर राम्रो नआएरै हो अहिलेसम्म चाहिँ।
हजुर, राम्रो आयो भने अथवा स्क्रिप्ट राम्रो पऱ्यो भने तयार हुनुहुन्छ।
हजुर हजुर,
हजुर, रमाइलो कुराकानी रह्यो। यो क्वेसन पनि सोधिदिएको भए अझ इन्टरटेनमेन्ट हुन्थ्यो भन्ने लाग्ने त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो छैन, त्यो हजुर जे सोध्नुभएको छ त्यो रमाइलै छ।
रमाइलो छ होइन। मलाई यहाँ चाहिँ आउँछ प्रश्न, डिफ्रेन्ट पनि लाग्यो।
अरूभन्दा थोरै डिफ्रेन्ट पनि लाग्यो।
अनि के सोधेँ, भाउजूको कुरा जोडिन्छ भन्ने नै भयो, कहाँ आउँछ होला भनेको थियो, त्यो आएन क्या, त्यो अचम्म भयो होइन, नसोधेको कुरा होइन।
ओके,
हजुर
एकदम रमाइलो भयो, रमाइलो भयो है, मजा आयो है।
एकदम।
हजुर, सुधीरजीलाई पनि मैले सोध्न चाहेँ, मुभीको तपाईँको प्लान के छ, फ्युचर प्लानहरू?
अब मेरो पहिला पनि मैले खेलेको छु, सानोतिनो रोल पनि खेलेको छु, एउटा मुभी चाहिँ लिडमै खेलेको छु होइन। तर त्यो फिल्मै रोकियो कि कति फिल्म अब त्यही भने जस्तो खेलेको पनि गर्दा गर्दा सानो रोल पनि आएको छ।
हजुर
र मेरो फ्युचर प्लान पनि अब अभियसली त्यस्तो भयो भने चाहिँ म खेल्नेवाला छु, खेल्छु पनि होइन, आउनु पऱ्यो पहिलोचोटि होइन।
हजुर हजुर
अब त्यसैको मेरो सपना पनि यही हो कि मेरो सुरुमा म जब फिल्डमा इन्ट्रेस्ट म छिरेको थिएँ यही चिजहरूलाई मेरो सपना थियो हुन्छ नि, आयो भने अवश्य।
हजुर
हामी चाहिँ अब यहीँ काम गर्ने भनिसकेको मान्छेहरू हो नि त, हाम्रो काम नै बनाउने भनिसकेको, त्यही भएर राम्रो काम आउँदाखेरि त अभियसली गरिहालिन्छ।
एकदम।
हजुर, तपाईँहरूको जीवनमा सदैव सफलता मिलोस् होइन, यसरी ट्रेन्डिङ वानमा मात्रै नभएर होइन, त्योभन्दा उच्च स्थान ट्रेन्डिङ वानमा त सधैँ रहि नै रहोस् हामी कामना गर्छौँ। तर तपाईँहरूको हाइट यति माथि पुगोस् कि त्यो हाइटमा पुग्न अरू मानिसले चाहिँ चाह गरून् होइन। हाम्रो तर्फबाट शुभकामना छ तपाईँहरूलाई। समय दिनुभएको समूल्य, यसको लागि धन्यवाद छ।
Thank you so much.
धेरै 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 धन्यवाद हजुरहरूलाई।
Thank you र हजुरलाई पनि thank you, हाम्रो कुराहरू हजुर सामु राख्नु पायौँ हामीले, सँगसँगै हजुरको अडियन्सलाई पनि होइन। अनि त्यही, अनि हाम्रो गीतलाई एकदम माया गरिदिनु भयो। फाइनली हामीले हिजो अस्तिसम्म त 2 2 छ 1मा ल्याइदिनु भनिरहेको थियो, फाइनली अहिले 1मा छ।
2 2मा थियो, 1 1 थियो।
Thank you यहाँहरूको साथ र मायाको लागि, र आगामी दिनहरूमा पनि यसै गरी माया गर्नुहुन्छ भने हामी अपेक्षा राख्नेछौँ।
आश गर्दछौँ।
Thank you.
सुरक्षित भएर बस्नु होला, कोरोना बढिरहेको छ होइन, स्टे सेफ।
या त्यही हो।
त्यही हो।
Thank you.
Thank you, thank you.